हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। मित्रहरू, हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ? म चाहिँ यो सुन्दर मौसम अनि यो सुन्दर ठाउँबाट भिडियो गरिरहेको छु। हजुरहरू सामु आइपुग्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला। म चाहिँ घुम्न आएको छु मित्रहरू। सिमसिम सिम पानी परिरहेछ अनि सिरसिर हावा पनि चलिरहेको छ। यहाँ चाहिँ एकदमै सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ। पिपलको वृक्ष छ अनि यहाँ मन्दिर छ। यहाँ चाहिँ कम्फू कराते सिकाउने ठाउँ हो। यहाँ सानामा चाहिँ मेरो बाबु पनि यहाँ खेल्थ्यो। अहिले चाहिँ अब बल खेल्छ होइन, खेल्दैन। अनि देख्न सक्नुहुन्छ उहाँ पारी चाहिँ पुरै कुहिरो लागेको छ, किनकि यो बर्खाको टाइम हो, कुहिरो पनि किन नलागोस् मित्रहरू, नत्र यहाँबाट चाहिँ काठमाडौँको भ्यू पुरै देखिन्छ, एकदमै राम्रो देखिन्छ है। उहाँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ। अनि चारैतिर हरियाली छ, यहाँ घाँस देख्न सक्नुहुन्छ टनक्कै छ। अनि अब यहाँ त घाँसको केलाई दिने हो र, गाउँतिर त गाई बस्तुलाई दिन्छ, यहाँ त कुकुर मात्रै हुन्छ, घाँस दिने काहीँ काहीँ चाहिँ फार्म हुन्छ मित्रहरू। यस्तो सिमसिम पानी परे म चाहिँ भिजिरहेको छु अलिअलि। अनि साँझ परेपछि चाहिँ यहाँ मान्छेहरू पुरै टनाटन शीतल ताप्न आउनुहुन्छ। अहिले चाहिँ खासै मान्छे हुनुहुन्न। पानी मित्रहरू, पानी परेको परै छ। यहाँ चाहिँ अङ्कलहरू तास खेल्ने, यसरी तास खेल्नु हुन्न नि, यसरी लुकेर। मलाई यहाँ भिडियो खिचिरहेको छु, हेर्नुहोस्, यसरी तास खेल्नु भएको छ। म पुलिस बोलाइदिन्छु फेरि बाजे।
हामी त तास के होइन, बुढै बुढा
यहाँ हेर्ने, पुरै तास खेलिरहनु। यहाँ बाजेहरू तास खेल्ने तरिका चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। पानीले भिजेर अर्को बाजे त पुरै केटाहरूले खेलेको हो भने त लगिहाल्छ नि पुलिसले, अनि तपाईँहरूलाई नि लान्छ होला नि थाहा पायो भने त।
लान्छ। लान्छ भने के।
यो तास खेल्ने चाहिँ छोरी मान्छेले पनि खेल्छन् गाइस, तर मलाई चाहिँ अहिलेसम्म आउँदैन तास खेल्न चाहिँ होइन। मान्छे फ्रेस हुनलाई चाहिँ मित्रहरू यस्तो ठाउँमा हिँड्नै पर्छ। ल हेर्नुहोस् यहाँ कस्तो आनन्द छ है, कति राम्रो छ। पानी पनि परेको छ सिमसिम, अनि सिरसिर हावा पनि चलेको छ। मौसम एकदमै राम्रो छ। मलाई यस्तो मौसम चाहिँ एकदमै मनपर्छ मित्रहरू। अनि यही समयमा मैले हजुरहरूको सामु एउटा गीत गाउँछु है त। मायाले दिन्छौ भने त विषै पनि पिदिउला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउला, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। कसले देख्यो र देउतालाई देउता भन्नु तिमी हो, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो। सबैको आफ्नै स्वभाव हो कि होइन। मलाई चाहिँ मित्रहरू यो भिडभाड बिल्कुलै मन पर्दैन, कि बुढेसकाल लागेर हो कि। पहिला चाहिँ मलाई साथीभाइ होइन, रमाइलो भन्दा नि साथीभाइसँग घुम्ने, अनि त्यहाँदेखि अनि यस्तो भिडभाडमै मन पर्थ्यो होइन। एक दुई वर्ष भयो बिल्कुलै मनै पर्दैन भनेको, आत्तिन्छु म त भिडभाड होइन, झाङ झाङ घुम्नु भयो भने। यसरी यस्तो एकान्तमा अनि कोही नभएको ठाउँमा चाहिँ आनन्द लाग्छ मलाई होइन। त्यो भिडभाडमा चाहिँ बिल्कुलै मन पर्दैन। त्यसरी म यसरी आएर बस्ने गर्छु। कति आनन्द आएको छ हेर्नु न, आनन्द अझ ध्यान गरेर बस्नुपर्छ, कस्तो आनन्द आउँछ। अनि मरेपछि पनि मान्छे यस्तै ठाउँमा ल यसरी नै बस्न स्वर्ग भन्छन्, यस्तै हुन्छ होला क्या आनन्द यस्तै। अनि भोक पनि नलाग्ने, केही नि नहुने, यस्तो ठाउँमा मात्रै बसिरहने। सकेपछि गाइस है, बाहिर चाहिँ पानी परेर पुरै भलै बगिसकेछ। यहाँ चाहिँ यस्तो छ। त्यो अब यहाँ मकै पोल्न लगाएको छु, अनि मकै खान्छु। पुरै तुरुरुरु भइरहेछ, पानी पऱ्यो भने यहाँ मकै चाहिँ पोलिरहनु भएको छ। मकै पनि किनिसकेको छु, मकै खाँदैछु है। हरियो मकै पानीमा भिजेर पनि मुसुकै भएँ।
गाउँघरतिर त यतिखेर हरियो मकै बारीभरि पाकेका छन्, यहाँ किनेर खान पर्छ। पानी पियो। दिदी खान्न मकै? मम्मी चाहिँ भिजेर बिजोग छ बिचरा है। अलिक बाक्लो खालको प्लास्टिक लगायो भने त यहाँ राम्रो हुन्छ होला नि भिजिन होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज है, यस्तो पानी परिरहेछ र पनि यो दिदीले मकै पोलिरहनु भएको छ। चटपटी चाहिँ बिचरा अहिले त्यति मान्छे छैनन्, पानी परेको नि त।
घरि पनि देखिरहेको छ।
तपाईँ त त्यो उसमा खेल्ने हो।
हजुर?
त्यो एउटा टेलिफिल्ममा आउँछ कि।
के फिल्म हो?
खै त्यो सरे बुहारी भन्ने फिल्ममा हो।